सागर की तूफान को भी हमने बस में किया है।
नेपाल चुनाव 2082, बालेन कुलमान रविको गठबन्धन। नमस्कार साथीहरू, नेपालमा फागुन 21 2082 को प्रतिनिधि चुनाव नजिकिँदै गर्दा ठूलो ब्रेकिङ। काठमाडौँका मेयर बालेन शाह, ऊर्जा मन्त्री कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एउटै गठबन्धनतर्फ उन्मुख छन्। अन्तरिम सरकार प्रधानमन्त्री सुशीला कार्कीले सबै दलहरूसँग बैठक गरेर शान्तिपूर्ण चुनावको वाचा गरेकी छिन्।
सरकारले आउँदो फागुन 21 गते आम निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको।
र निर्वाचन आयोगले 126 भन्दा बढी दलहरू दर्ता गरिसकेको छ। बालेन शाह स्वतन्त्र मेयर युवा आइकनले रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी आरएसपी सँग गठबन्धन गर्ने संकेत दिएको छ, जसले 2/3 बहुमत लक्षित गर्दैछ। कुलमान घिसिङ उज्यालो नेपाल पार्टीले पनि यो गठबन्धनमा जोडिएका छन्। उनी ऊर्जा सुधारका नायक बनेका छन् र देश चलाउने तयारीमा छन्। रवि लामिछाने आरएसपी सभापतिको नेतृत्वमा यो नयाँ शक्ति गठबन्धनले पुराना दलहरूलाई चुनौती दिने अपेक्षा छ। मधेसमा कंग्रेसका कृष्ण यादव मुख्यमन्त्री बनेका छन्। सेप्टेम्बर 2025 को जेनजी आन्दोलनपछि यो गठबन्धनले युवा मतदातालाई तान्न सक्छ। यो गठबन्धनले भ्रष्टाचार विरोधी युवा केन्द्रित एजेन्डा बोकेर चुनाव जित्ने लक्ष्य राखेको छ र 8 लाख नयाँ मतदातासँग पुराना दलहरू कंग्रेस कम्युनिस्टलाई कडा टक्कर दिन सक्छ, तर आन्दोलनको हस्तक्षेप र आन्दोलन चुनौती बन्न सक्छन्। र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि राजतन्त्र फर्काउने आन्दोलन घोषणा गरेको छ। र तपाईलाई के लाग्छ, बालेन कुलमान रविको गठबन्धनले नेपाल बदल्न सक्छ कि पुरानै खेल हो? र तपाईले अब प्रधानमन्त्रीको रूपमा कुन चाहिँ नेतालाई हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र यस्तै अपडेटको लागि च्यानललाई सब्स्क्राइब।